संविधान पढ्नु भन्छु पहिला। यो संविधान उहाँहरूले नै लेख्नु भएको हो। हेर्नुहोस्, यो संविधान लेख्दाखेरि दुई दुईवटा संविधान सभाबाट उहाँहरूले लेख्नु भएको छ र संविधानको धारा 129 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भलाई लिएर व्याख्या गरिएको छ। पहिला यो संविधानको धारा 129 राम्ररी पढ्नु भन्छु। अङ्ग्रेजी नबुझे पनि नेपाली त सबैले बुझ्छन् नि, होइन? नेपालीमै लेखिएको संविधान छ, राम्ररी पढ्नुहोस्। हेर्नुहोस्, यहाँ प्रश्न के लेखिएको छ धारा 129 मा भने नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता भनेर 1 2 3 4 5 भनेको छ। त्यसमा 1 नम्बरमा के भनेको छ भन्दा सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन् भनेको छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहनेछन् भनेको हो यो। दोस्रोमा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्त राष्ट्रपतिबाट हुनेछ भनेको छ। अहिले संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति भएको हो हिजो। यसमा कहाँ चाहिँ तपाईँले पेचिलो विषय देख्नुभयो? संविधानको एक धारा 129 को 2 मा जे लेखिएको छ, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति गरिनेछ भनेर, त्यही अनुसार नियुक्ति भएको छ। यहाँ तपाईँले कहाँ बहस गर्नुपर्ने विषय देख्नुभयो?
सुशीला कार्कीलाई किन असन्तुष्ट भयो त्यो विषय?
अर्को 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 धारा 3 मा के भनेको छ भन्दा, के अरे बुँदा नम्बर 3 मा 129 को बुँदा नम्बर 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको, सुन्नुहोस् है, व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ भनेको छ। अनि सर्वोच्च अदालतको न्यायाधीशमा 3 वर्ष काम गरेका न्यायाधीशहरू कतिजना थिए? 6 जना थिए।
हो,
6 जना मध्येबाटै कसलाई नियुक्ति गरियो? डाक्टर मनोज कुमार शर्मालाई।
मनोज
अब संविधानमा लेख्ने कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य छ भनेर, अनि सिफारिस गर्ने 3 वर्ष काम गरेकाहरू यी 6 जना हुन् भनेर, अनि ती 6 जना मध्येबाट संविधान बमोजिमै सिफारिस गरेको व्यक्ति प्रधान न्यायाधीशमा नियुक्ति गर्दाखेरि अनि कहाँ चाहिँ गडबडी भयो? त्यस कारणले गर्दाखेरि कमसेकम म त के भन्छु भने नि, यसपालिको प्रधान न्यायाधीश नियुक्तिको जुन प्रक्रिया संवैधानिक परिषदबाट अगाडि बढ्यो र प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मा जसरी नियुक्ति हुनुभयो नि, यो नियुक्तिले चाहिँ न्यायालयले न्याय पायो।
हो।
यसपालि अघिल्ला सरकारहरूले न्यायालयमाथि नै अन्याय गरेर प्रधान न्यायाधीशको नियुक्ति गर्थे, यसपालि न्यायालयले न्याय पायो, उपयुक्त पात्र प्रधान न्यायाधीशको रूपमा पायो। मैले त्यो देख्छु। त्यही गर्दा यसपालि कमसेकम न्यायालयले पनि अलि रिलिफ महसुस गरे होला क्या। न्यायालय अथवा
त्यसो भए पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको आक्रोश के हो त भएपछि यो?
न्यायालयको चाहिँ कार्य सम्पादन सहज ढङ्गले गर्न सक्ने व्यक्ति प्रधान न्यायाधीशको रूपमा चाहिँ हामीले पायौँ, हाम्रो संस्थाले पायो भनेर यसपालि न्यायालयमाथि न्याय भयो। हिजोका दिनमा न्यायालयमाथि अन्याय हुने गरेको थियो, किन भन्दा त्यहाँ पार्टीको कोटाबाट आउँथ्यो। हेर्नुहोस्, कहिले एमालेको कोटाबाट आउँथ्यो, कहिले काङ्ग्रेसको कोटाबाट आउँथ्यो, कहिले नेपाली कम्युनिस्ट पार्टीको कोटाबाट आउँथ्यो अथवा तत्कालीन माओवादीको कोटाबाट आउँथ्यो। अहिले कमसेकम प्रतिस्पर्धाबाट कार्य सम्पादनको आधारमा आएको छ।
हो
तपाईँले कार्य सम्पादन हेर्नुभयो भने सबैभन्दा राम्रो कार्य सम्पादन चाहिँ डाक्टर मनोज चाहिँ तपाईँको चाहिँ शर्माले गर्नुभएको छ।
हो हो हो
मनोज कुमार शर्माको कार्य सम्पादनमा उहाँले हालसम्म चाहिँ तपाईँको चाहिँ न्यायाधीश भएर सम्पादन गरेका चाहिँ फर्चुट गरेका मुद्दाहरूको सङ्ख्या 7388 छ।
हो।
दोस्रो उनीको 6226 छ। तेस्रो उनीको चाहिँ यही ढङ्गले चाहिँ 5900 यस्तो यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुने भनेको कार्य सम्पादन कसले राम्रो गर्यो, योग्यता क्षमता र विज्ञता कसको राम्रो छ, भन्ने हो, पार्टीको कोटाबाट नियुक्ति भएको आधारमा हुने होइन। के यहाँ के लेखिदिनु पर्थ्यो भन्दा यो 129 को धारा 3 मा के लेखिदिनु पर्थ्यो भने सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको र वरिष्ठतालाई आधार मानिनेछ भने तपाईँलाई पेचिलो भने जस्तो कुरा हुन्थ्यो।
त्यसो भए
कुरो भने फेरि दोहोऱ्याएर भन्छु है, हो आम जनतालाई बुझाउनु पर्छ यो कुरा कि सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति तथा वरिष्ठतालाई चाहिँ आधार मानेर प्रधान न्यायाधीश नियुक्त गरिनेछ भनेर यहाँ थपिदिएको भए अनि हामीले सोझै के भन्न सक्थ्यौँ भन्दा सपना मल्ल प्रधान नै अबको प्रधान न्यायाधीश हो भन्न सक्थ्यौँ।
बुझेँ मैले।
तर यहाँ त्यो भनेन। त्यो यहाँ के भन्यो भन्दा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य छ भने यहाँ वरिष्ठता कुरा त छैन। अनि उहाँहरूले बनाएको संविधान, अनि उहाँहरूले के भने हामीले संविधान अपूर्ण बनाएछौँ भन्न पर्यो। उहाँहरू संविधान बनाउँदाखेरि खेल्न मिल्ने खालको बनाउने होइन, आफ्नो अनुकूलको व्यक्ति प्रधान न्यायाधीश बनाउन मिल्ने किसिमको बनाउने, यहाँ वरिष्ठ भन्ने शब्दै नराखिदिने। अब अहिले चाहिँ वरिष्ठ र कनिष्ठको उहाँहरू बहस गर्नुहुन्छ, रोएकोराई गर्नुभएको छ, यसको अर्थ छैन। त्यही यो संविधान सम्मत छ, यो कानुन सम्मत छ। संविधान र कानुनमा टेकेर योग्यता र विज्ञता क्षमता हेरेर नै आज सरकारले गरेको निर्णय चाहिँ तपाईँको चाहिँ म चाहिँ यो ऐतिहासिक निर्णय भन्छु। त्यस कारणले मैले के भनिरहेको छु भन्दा फेरि पनि दोहोऱ्याउँछु, यसपालिको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा श्रीमान चाहिँ मनोज कुमार शर्मा जसरी प्रधान न्यायाधीशको रूपमा नियुक्ति हुनुभयो, न्यायालयलाई न्याय मिल्यो, सर्वोच्च अदालतलाई न्याय मिल्यो, देश र जनतालाई न्याय मिल्यो। हिजोको दिनमा न्यायालयलाई अन्याय गरेर न्यायाधीशको नियुक्ति हुन्थ्यो, न्यायालयमाथि अन्याय गरेर नि प्रधान न्यायाधीशको नियुक्ति हुन्छ त, त्यो त गलत बाटो थियो।
हेमन्तजी,
त्यहाँदेखि त्यो गलत बाटो तोडियो, हिजोका गलत नजिरहरू तोडियो। हिजोका गलत नजिरहरूको कारणले गर्दाखेरि न्याय प्रणाली र न्यायपालिकाको कार्य सम्पादनमा चाहिँ ढिलासुस्ती हुने गरेको थियो। जनताले प्रश्न उठाउने गरेका थिए, नागरिकले प्रश्न उठाउने गरेका थिए। अब कमसेकम हामी सिन्डिकेट भन्छौँ नि, सिन्डिकेट तोडियो। अब न्यायाधीशहरूमध्ये 3 वर्ष कार्य अनुभव भएको जुनसुकै व्यक्ति पनि उसको कार्य सम्पादनको आधारमा चाहिँ प्रधान न्यायाधीश हुन सक्ने भयो। अर्को कुरा तपाईँलाई फेरि म यहाँ जोडौँ, अहिले सर्वोच्च अदालतमा 17 जना न्यायाधीशहरू हुनुहुन्छ।
हो
कोटा न्यायाधीशको 20, प्रधान न्यायाधीश समेत 21 हो। 17 जना मध्ये 6 जना न्यायाधीशको रूपमा 3 वर्ष कार्यकाल पुरा गरेका परे। बाँकी 11 जनाबाट ल्याइएको भए पो ए यहाँ त मिचियो, 3 वर्ष कार्यकाल पुरा नभएकोलाई किन ल्याइयो भन्नुहुन्थ्यो। त्यति बेला हामीले पनि प्रश्न उठाउँथ्यौँ। 11 जना त परेनन् नि, 17 जना न्यायाधीश त अहिले पनि हुनुहुन्छ, तर उहाँहरूको 3 वर्ष कार्यकाल भएन सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा। त्यस पछाडि ती 11 जनाहरू यो कम्पिटिसनमा भाग लिनै पाएनन्। हेर्नुहोस्, न्यायाधीश मध्ये पनि त 11 जना त कम्पिटिसनमा भागै लिन पाएनन् नि। भाग लिन कतिजना पाए? 6 जना मात्रै पाए। अब यो कोणबाट कोही बहस गर्दैन। हेर्नुहोस् होइन, भाग लिन नपाउनेलाई त ल तिमीहरू भाग लिन पाएनौ है, तिमीहरूको संविधानमा उल्लेख गरेको धारा 129 को 3 बमोजिम तिमीहरूको योग्यता पुगेन भन्यो नि सरकारले, न्याय परिषदले भन्यो नि, संवैधानिक परिषदले भन्यो नि, यो कुरा त भन्यो कि भनेन? 11 जना त चुपै लागेर बसे नि। अब 6 जना बाहेक 11 जना मध्ये एकजना टपक्क टिपेर ल्याएको भए खबरदार भन्थ्यौँ हामी। के हो यो विधिको शासन, कानुनी राज्यलाई यसरी अपहरण गर्ने हामी भन्थ्यौँ। 11 जना कम्पिटिसनमै आएन। अब तपाईँ 100 मिटरको दौड दौडाउनु छ, त्यसको निमित्त 6 जना चाहिँ क्वालिफाइड भएर आए होइन, प्रि क्वालिफिकेसनको त्यो उनीहरूलाई जो चाहिँ परीक्षा लिएको थियो परीक्षा पास भएर आए। अब तपाईँ 6 जनालाई लाइनमा राखेर दौडाउनुहुन्छ भने अनि तपाईँले जो तेस्रो चौथो पाँचौँ भयो कम्पिटिसनमा, होइन मैले भने मान्छे त पाँचौँ भयो तर त फर्स्ट त उही नै हो भनेर हुन्छ र? त्यहाँ उसले क्षमता प्रस्तुत गर्यो, 6 जना मध्ये जो फर्स्ट भयो त्यही फर्स्ट भयो नि। अहिले पनि त्यही त हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ कहीँ कतै पनि चाहिँ नियम मिचिएको अथवा चाहिँ हिजोको चाहिँ जो परम्परा थियो त्यो तोडिएको यस्तो छ क्या। हेर्नु त, यिनको दिमाग कस्तो होला क्या। हिजोको परम्परा अरे के हो हिजोको परम्परा भनेको? हिजोको परम्परालाई मान्ने हो भने त अहिले यो देशमा केपी शर्मा ओलीको चाहिँ प्रधानमन्त्रीको कार्यकालको अन्तिम अन्तिम समयमा पुग्थ्यो, त्यस पछाडि पालो प्रधानमन्त्री हुने कसको हुन्थ्यो? शेरबहादुर देउवाको हुन्थ्यो। अनि त्यो हिजोको परम्परा भनेर हुन्छ? हिजोको परम्परा मान्ने हो भने नि अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पछाडि पूर्णबहादुर खड्का हुनुपर्ने हो। हिजोको परम्परा मानेर हुन्छ? हिजोको परम्परा मान्ने हो भने नि कि पहिलो पार्टी नेपाली काङ्ग्रेस, एमाले अनि माओवादी हो। हिजोको परम्परा मानेर हुन्छ? पहिलो पार्टी त राष्ट्रसभा भयो नि। के हो यो हिजोको परम्परा भने? हेर्नुहोस्, हिजोको परम्परा भने के हो क्या? त्यो परम्परा मानेर चाहिँ तपाईँको चाहिँ ऊ राजाको छोरो राजा भने जस्तो के, राजाको जेठो छोरो राजा, परम्परा तोडेर आज हामी यो व्यवस्थामा आएन र भने अहिले राजाको जेठो छोरो राजा भयो त? राजै राजा भएन। हेर्नुहोस्, परम्परा भनेर हुन्छ? हामी आफै इतिहास तोड्ने, नयाँ इतिहास बनाउने। हेर्नुहोस्, अनि हामीले बनाएको नयाँ इतिहासलाई शिरोधार्य गरेर अगाडि बढ्दाखेरि चाहिँ खबरदार भन्ने, फेरि परम्पराको कुरा गर्ने त्यो मात्रै हो र।
परम्पराकै कुरा गर्ने
अहिले तपाईँले नाम लिनुभयो नि पूर्व प्रधान न्यायाधीश होइन, अस्ति अन्तरिम सरकारका चाहिँ प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीको मुखबाट समेत मैले कस्तो चाहिँ एकपछि त्यो जवाब सुने भन्दा यो त 1.5 करोड महिलामाथिको प्रहार हो रे।
हो, हो। प्रधानमन्त्री सुशीला कार्कीको कुरा के हो? हो, नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो भन्नुभएको छ।
हेर्नुहोस्, प्रहार हो रे। हेर्नुहोस् है, कस्तो चाहिँ उहाँको होइन त्यत्रो चाहिँ राज्यको सर्वोच्च निकायमा पुग्नुभयो होइन, राष्ट्रिय आमा भन्यो, हामीले नै गुणगान गायौँ होइन।
राष्ट्रिय आमा समेत भनियो।
त्यस कारणले गर्दाखेरि त्यो नै हामीले भाष्य स्थापितै गऱ्यौँ। आज सबैले उनलाई आमा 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 भन्छन्। हेर्नुहोस्, केपी ओलीलाई बा बा भने जस्तो, बरु केपी ओलीलाई बा बा उनका पार्टीकाले मात्रै भने, तर सुशीला कार्कीलाई आमा त सिङ्गो देशले भन्यो नि।